छ। ल, तपाईँहरूको कसैको माइक खुलेको छ भने ल्याङ ल्याङ साउन्ड आइरहेछ, प्लिज अफ गरिदिनु। मसिनै चलिरहेको जस्तो लागिरहेछ होइन र? ल ठिक छ। हामी अब के भनिरहेको थियौँ मैले, इन युआरएल है, हामीले इन युआरएलको कुरो गरिरहेको थियौँ, टुलको नामहरू लेखिसक्यो पनि इन युआरएलको कुरो गरिरहेको थियौँ। अब इन युआरएलतिर जाउँ, IN in URL, screen share छ, ठिक छ नि?
अलि जुम गरिदिनु सर।
हुन्छ, जुम त गरिदिन्छु, तर युआरएलमा जुम गरेको देखिँदैन कि, म तल जुम गरिदिन्छु। एडमिन अनि लगइन है, कन्ट्रोल ल, ओहो धेरै भयो, धेरै भयो, धेरै भयो। यति ठिक छ कि यति ठिक छ? ल यति ठिक छ। हेर्नु है, इन युआरएल र एडमिन र लगइन जुन हामीले अहिले सर्च गर्यौँ नि, यसले धेरै वेबसाइटहरूको डाइरेक्ट लगइन पेज दिन्छ क्या हामीलाई। यसले धेरै वेबसाइटहरूको के दिन्छ र डाइरेक्ट लगइन पेज दिन्छ। हेर्नु है। अब त्यसपछि हामीलाई चाहिँ यसबाट फाइदा के गरेर उठाउने हो, हामी एक स्टेप अगाडि जाउँ र फेरि पछाडि आउनुपर्छ। लेखौँ Google search operator, search operators आइसक्यो है। गुगल सर्च अपरेटर यसमा त कम्प्लिट कति 44वटा भन्दा बढी, यति पनि के गर्ने ल, यसलाई हेरौँ, हेरेको छैन, त्यसैले यसलाई फुल स्क्रिनमा हेरौँ। ल अब चाहिँ ठिकै देखिरह होला होइन, तपाईँहरूले पनि देखिरहेछ नि?
हल्का जुम गर्दा हुन्छ सर।
अझै जुम गरिदियो हल्का, कन्ट्रोल सी प्लस। ल अब ठिक छ।
सर।
तर कुन फाइल खोल्नुपर्छ थाहा पाएन मैले। कुन फाइल खोलेर मैले पनि खोलिरहेको छु, भेटिनँ त तपाईँ जस्तै।
एकछिन म तपाईँहरूलाई, हामीले धेरै होइन, गुगल सर्च अपरेटरको कुनै पनि एउटा फाइल खोल्नुहोस् क्या, सेमै आउनुपर्छ भन्ने छैन। गुगल सर्च अपरेटर सर्च गरेर कुनै पनि एउटा फाइल खोल्नु, तपाईँलाई यस्तो लिस्टहरू भेट्नुहुन्छ होइन।
खोलेको छु।
यसको अर्थ चाहिँ के हो भने हामीले गुगललाई चाहिँ कसरी युज गर्न सकिन्छ कि एकदमै भरपुर तरिकाले केही रिसर्च गर्नु पऱ्यो भने हामीले कसरी युज गर्न सकिन्छ। र अर्को कुरो यहाँ छ बेसिक अपरेटर, बेसिक सर्च अपरेटरमा हामीले कसरी युज गर्छौँ, एडभान्स गर्दाखेरि हामीले कसरी युज गर्छौँ।
यो गुगल डट नै होइन सर?
ल है, त्यसपछि हामीले अहिले के को कुरो गरिरहेको थियौँ? इन युआरएलको हैन। इन युआरएलमा हामी अब इन युआरएल ब्लग हालिदियो, ब्लग आइपुग्छ। मतलब यसरी हामीले अहिले भर्खरै सर्च गरेको इन युआरएल, एक स्टेप ब्याक, पछाडि। अब चाहिँ हामीलाई के चाहियो? हामी हैन codeit.com, ठिक छ, codeit.com, code IT फेरि चिन्दैन होला, code IT login page, login या लगइन पेज पनि लेख्नु पर्दैन, लगइन मात्र लेख्नु, कोड IT login direct कहाँ पुर्याइदियो हामीले यसलाई स्टुडेन्ट पोर्टलको ठाउँमा। र यहाँ हामीले पासवर्ड एट्याक गर्न सकिन्छ, गर्न सकिँदैन र? खोज्नलाई आसान हो नि त। हामी त्यो कुरो गरेर है, कुनै पनि वेबसाइटको कुरो गरेर त्यहाँभित्र गइराख्नु पर्दैन, लगइन पेज खोजिराख्नु पर्दैन, हामीले डाइरेक्ट पाउन सक्छौँ गुगलको एडभान्स सर्च अपरेटरहरू युज गरेर। ल अर्को हिजो हामीले के हेरिरहेको थियौँ रे? एज अ जेन्युन वाइज हेरिरहेको थियौँ होइन, एउटा ह्याकरले युज गर्नुभन्दा पनि एउटा मान्छेले कसरी गुगललाई सर्च गर्दो रहेछ। अब चाहिँ हामीले त्यसलाई नै के अलिकति पल्टेर अलिकति क्रस गरेर हामीले त्यसबाट फाइदा कसरी लिन सक्छौँ त्यही हेरिरहेको छु, त्यही केसलाई फेरिदेखि आफ्नो फाइदाको लागि हेरिरहेको छु। ल जस्तै अब हिजो हामीले अर्को पनि हेऱ्यौँ, हुन त 44-45वटा यस्तो छ है, सबै हेर्न त साध्य छैन। हिजो हामीले अर्को हेरिरहेको थियौँ फाइल टाइप, कतिले याद होला होइन, फाइल टाइप कहाँ छ, फाइल टाइप कहाँ छ, file type find a result specific file type रे। ल यसलाई पनि युज गरौँ, फाइल है। अब स्पेसिफिक भनेको कस्तो, अब पिडिएफ चाहियो कि भने पिडिएफ लेखिदिनुहोस्, टन्नै पिडिएफ खुलेर आइपुग्छ होइन। हामीलाई के चाहियो, हामीलाई चाहियो कोड आइटीको, कोड IT होइन, कोड IT आउँछ होला, मलाई त लाग्दैन आउँछ, ट्राई गरौँ न। कोड आइटीले अहिलेसम्म स्टोर यसलाई भन्छ मिसम्याच, केसमा आउँदैन। यो at your blog codeit.github.com बाट Christian ideas ल समथिङ डेटा त छ, तर हामीलाई काम लाग्ने डेटा सायद codeit.com ले PDF को फर्ममा त ठिक छ हैन। फाइल की भनेर मैले युज गरेको तर भइरहेको छैन। तर हामी अर्को एउटा तरिका गर्छौँ हैन, क्रस साइड स्क्रिप्टिङबाट पनि अगाडि गएर पनि हेर्छौँ। ल XLS
XXS कि XLS हो सर?
एक्सेल भने।
केही स्पेसिफिक नाम दिन सक्छौ कि सक्दैनौ भन्नु
सर, त्यो FILLE चाहिँ देखाइरहेको छ मेरोमा।
.com। ल अब हेरौँ कुनै यो फाइल टाइप चाहिँ PDF र जेन्युन युजर नेमहरूको लागि चाहिँ ठिक छ हैन, तर यसलाई युज गर्न सक्दैन भने त के भयो? के छ अर्को? हामीले एससिएच क्याच रहेछ, CSCHE। ल हैन, अब गुगल छ, हामीले चाहिँ कोड IT नै लेख्छौँ किनकि अहिले हाम्रो अन्डरमा त्यही छ। सो लेख्छौँ codeit.com। ल फेसबुक चाहिँ दिन्छ होला .com।
Sir, codid.com.np नभएर हो कि एनपी छ नि त पछाडि लास्टमा।
ल यो जस्तै हैन हामीलाई युज गर्ने तरिका देखाइरहेछ। त्यसपछि हामीले युज गर्छौँ र यसबाट हामी बिस्तारै सबै हेर्छौँ। अर्को कुरो चाहिँ के छ भने यहीँबाट हामी फाइल टाइपको बारेमा हेऱ्यौँ हैन, इनटाइटल, राइट, इनटाइटल क्यासले काम गरेन, केही छैन। इनटाइटल है, हामीले अब हेर्छौँ इनटाइटल, आइएन इन्ट। हामीले हिजो इनटाइटल हिजो हेऱ्यो कि हेरेन? ल हेरेको छैन भने अहिले हेर्नु।
हेर्नु अब यसले के के डेटा ल्यायो त गुगल डकबाट। सेन्सिटिभ डाइरेक्टरीको डेटा हेरौँ अनि इन्डेक्स अफ त्यहाँ छ है। हत्तेरीका कल गर्न थालेपछि कल गरेको छ गरेको छ। एकतालि काटिदिँदा फोन बुझ्नु नि, मेरो ध्यान यताउता गयो। त्यसमा खासै कुरो केही थिएन। यसमा हेरौँ, यसमा तपाईँहरूले के पाउनुभयो त? हेलो, ल हामी यसमा के पाउँछौँ त?
हजुरले खास खोज्नु चाहिँ के भयो सर? इन्डेक्स फाइल खोज्नु भयो कि
हेर्नुहोस्, ल सबभन्दा पहिला एउटा टार्गेट सेट गरौँ अनि टार्गेट कहाँबाट लिन सक्छौँ हामीले? ह्याकर टार्गेटबाट? नो, कहाँबाट दिउँ, कहाँबाट दिउँ? Try hack me, hack the box, भन न है। टुल चलाउन आउँछ सबैलाई, टेन्सन लिनु पर्दैन। धेरै होइन भने पनि अलिअलि त आउँछ। हामीले अहिले जेन्युन भने सायद हाम्रो बेस बलियो हुनसक्छ कि। कसलाई भलनको मेसिनहरू गर्नुभएको छ?
मैले गएँ सर गर्नु चाहिँ, तर हजुरले गुगल.कम गर्दा त गुगलमा गएर पो डट।
अघि चाहिँ हामीले के गर्यो भने इन्डेक्स फाइलहरू, मतलब कुनै पनि वेबसाइटको इन्डेक्स पेजहरू चाहिँ त्यसको ब्याकअप लिन सक्छ कि सक्दैन भनेर जस्ट ट्राई गरिरहेको थियो। हामीले अझ नर्मली हालेको थियो इनटाइटलमा ब्याकअपको लागि।
हजुरले फाइल टाइप खोजिरहनु भएको छ codid.com गरेर भएन नि सर। पहिला त in URL codid.com semicolon in title अनि त्यसपछि के खोज्ने त्यसरी गर्नु पऱ्यो नि, डिफाइन गर्नु पऱ्यो नि सर।
हजुर हजुर हजुर। यहाँको मेसिन तपाईँले डाउनलोड गर्नुपर्छ। एउटा टार्गेट तपाईँहरूले सेट गर्नुहुन्छ, कस्तो सजिलो टार्गेट थाहा छ तपाईँलाई भने भन्नुहोस् भने म सबैलाई दिन सकिने टार्गेट जति पनि छ हार्डै छ। कसैको अहिले साउन्ड आइरहेको छैन, अघि आएको थियो। ल अब त तपाईँहरूलाई टार्गेट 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 दिन्छु, हार्डै दिन्छु, इजी दिँदैन, हार्डैबाट सुरु गरौँ किनकि अहिले सबैलाई गुगलमा चलाउनु छ।
भलनपको मेसिन दिएर पनि हुँदैन।
सर, हाम्रै कलेजको साइटमा ट्राई गर्नु न।
अह, नेपालको साइडमा ट्राई गर्नु हुँदैन।
त्यो कोरियन वेबसाइट किन राख्नु भएको सर तपाईँले?
संस्कृति युनिभर्सिटी मेरो कलेजमा ट्राई गरौँ।
सर G4K छ नि, G4K छ नि त्यो वेबसाइट कोरियाको।
G4K हुनसक्छ। ल अहिले चाहिँ हामी आफ्नै यही कलेजमा ट्राई गरौँ न, अरूलाई छोडिदिउँ है। ल यो हो आजदेखि तपाईँहरूको लागि टार्गेट। हामी फुटप्रिन्ट पनि यसमै गर्छौँ, स्क्यानिङ पनि यसमै गर्छौँ, इमिसन पनि यसमै गर्छौँ। एउटा टार्गेट सेट भयो होइन। जे गर्छौँ, जे जति गर्छौँ त्यो सबै यसमै गर्छौँ। युआरएल उठाइहाल्नु सजिलोको लागि। हामीले यसमा युज गर्ने। अघि मैले टुलको अब चाहिँ काम लाग्छ त्यो टुल गर्नलाई। टुलहरूमध्ये एउटा टुल चाहिँ तपाईँहरूलाई यसरी भट्किनु भन्दा त ल मेरो स्क्रिन एकदम क्लियर होला अहिले, ठिक छ?
हजुर सर, ठिक छ, अगाडि बढ्दा हुन्छ।
एमएस लुकअप ब्राउज गरेर पनि त्यो टुललाई युज गर्न सकिन्छ है। र यसले नेमहरू दिन्छ, सब डोमेन नेमहरू दिन्छ र एमएस लुकअप तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ होला है। हामीसँग अलरेडी के छ अरे टार्गेट
हजुर, अहिले हामी जसो हजुरले पढाइरहनु भएको छ नि इथिकल ह्याकिङको।
पेन्डिङ हो, स्टार्टिङ हो। हामीले यहाँ ह्याक गर्न आएको होइन नि सर, हामी अलि यताबाट उता। हामीलाई तपाईँलाई लाग्छ अहिले हामी धेरै अगाडि बढिसक्यो होला र सिम्पल फेजमा छौँ। ल अब यसले के के दियो त हामीलाई डेटा है, डेटा हेर्नु राम्ररी। यदि तपाईँहरूलाई जुम गरेर हेराउनु छ भने पनि हेराइदिउँ। ल यो चाहिँ गुगलबाटै ठिक छ। ल ठिकै छ। सबभन्दा पहिला हामीलाई कुनै पनि ठाउँको के चाहियो अरे आइपी एड्रेस है। सो हामीलाई संस्कृति युनिभर्सिटीको के चाहियो, यहाँबाट हामीले रेकर्ड डाउनलोड गर्न सक्छौँ है।
के चाहियो संस्कृत युनिभर्सिटीको आइपी एड्रेस।
अनि त्यो यसमा देखेको 209.85 203 27 वाला आइपी चाहिँ त्यो कलेजको आइपी हो सर?
चेक गरौँ।
कि आइपी हो?
सबभन्दा पहिला त तपाईँले नर्मली साइडबाट पनि आइपी निकाल्नु के सेम छ, त्यसपछि कन्फर्म हुन्छ कि यसले वास्तवमा कहाँको आइपी दिएको हो। हिजो मैले आइपी निकाल्ने तरिका कतिवटा दिएको थियो। ल म एउटा सर्ट फर्म युज गर्छु, डिग, आज धेरै युज गर्दैन है। तपाईँहरूलाई तिनवटा तरिका अलरेडी दिएको छ। संस्कृत युनिभर्सिटीको आइपी यो छ, ठिक छ। र यहाँ दिएको आइपी कहाँ होस्ट गरेको त सर्भरको आइपी हो, यसको अर्थ त सेम हो। कति ठाउँमा होस्ट गरेको छ त, यसको डोमेन र सब डोमेन कतिवटा छ त, त्यसको आइपी के के हो त। हामीले रिभर्स लुकअप, डिएनएस लुकअप यहाँबाट युज गरेर अल टुल गरेछौँ, त्यसरी युज गर्न सक्छौँ है। सबभन्दा पहिला हामी डोमेन डिएनएस आइपी एड्रेस डोमेन निकालेको आइपी एड्रेस र मैले निकालेको
सेम हो सर।
पेजमा कसरी गएर गर्ने क्या?
मैले टुल मात्र दिएको हो, तपाईँहरू अल्मलिनु खोजिरहेको छ भने
यहाँ मैले पनि डिग लेखेँ, मेरोमा त आयो नि त सर। कसरी त्यो ठ्याक्कै त्यो संस्कृत टिप्यो कि यसले कालीले?
ल त्यो सबै छोडिदिनु, के के दिमागमा छ त्यो सबैलाई छोड्नु त।
सर, अनि हजुरले अहिले भन्नुभयो स्क्यानिङ के अरे, अब हामी अहिले फुट प्रिन्टिङमा छौँ भन्नुभएको छ।
एक मिनट एक मिनट, के के दिमागमा छ?
अनि तपाईँले एज अ इन्स्ट्रक्टर तपाईँ आफै नै रुट प्रोफेसनल मान्छेले रुटभित्र गएर एक्सेस गर्छ र सर? हजुरले त कालीको त रुटभित्र गएर टर्मिनल चलाइरहनु भएको छ नि, होइन र? प्रोफेसनल मान्छे त टर्मिनल त रुटमा चलाउँदैन होला नि सर, कि के हो? हामीले टर्मिनल रुटमा चलाउनु पर्ने हो?
होइन, मैले रुट एक मिनट एक मिनट एक मिनट, रुट युजर बन्नलाई कमान्ड टुलहरू इन्स्टल गर्नलाई त सिकाइसकेँ होइन। टर्मिनल ओपन गर्नलाई, रुट युजर बन्नलाई, कुनै पनि टुल इन्स्टल गर्नलाई त सिकाइ हो, यति त आउँछ होला होइन र?
आउँछ सर, आउँछ।
अनि ठिक छ ल, एक मिनट एक मिनट, हजुरलाई यो बारेमा थाहा छैन? सबभन्दा पहिला त तपाईँहरूले के गर्नु भने स्टार्टिङ फेज नै कुरो गर्ने हो भने तपाईँहरूले सम्झिनु होइन, बुझ्न गाह्रो भयो भने म स्टार्टिङ फेजदेखि नै ऊहरू थियो, त्यसले पनि अल्मलिनु भइरहेको छ सबैजना। सिम्पल हामीसँग एउटा टार्गेट छ, हामी फुट पेन्टिङमै छौँ भनेर हिजो सबै कुरो गरिसक्यौँ होइन। फेरिदेखि यदि केही ऊ भइरहेको छ भने हामी आजकै ठाउँदेखि स्टार्ट गर्ने हो भने फुट पेन्टिङ के कोमा गरौँ होइन। हिजो हामीले हेऱ्यौँ ओएसआई एनटीबाट फ्रेमवर्क हेऱ्यौँ, नेटक्राफ्ट हेऱ्यौँ होइन, त्यसपछि हुइज हेऱ्यौँ, फाइल टाइपहरू पिडिएफ निकाल्न हेऱ्यौँ है, वार्मजिपिटीहरू पनि हेऱ्यौँ होइन, रिभर्स ह्याकर टार्गेट त्यसपछि अरू पनि धेरै टुलहरूलाई हेऱ्यौँ है हिजो। अब त्यही टुलहरूलाई आज युज गर्ने हो कि हामी।
हजुरले वान जिपिटी पनि चलाइसक्नुभयो सर।
वानजिपिटीको पनि इक्जाम्पल दिएको थियो,
इक्जाम्पल दिएर भएन नि सर, यहाँ त प्र्याक्टिकल गरेर देखाउनु पऱ्यो नि हजुरले त एज इन्स्ट्रक्टर भएपछि त।
त्यही त मैले भने हिजो मैले त्यो सबैको बारेमा।
भन्नलाई त यो हजुरले भने जस्तो त हामीले पढ्नलाई त जे पढ्दा नि पाइहालिन्छ नि गुगलमा। हजुरले त यहाँ एथिकल ह्याकिङ त प्र्याक्टिकल गरेर देखाउनु पऱ्यो नि सर, लाइभ सेसन होइन र सर? तपाईँले फुट प्रिन्टिङ गरिरहनु भएको छ, तपाईँले एनएस लुकअप भनिरहनु भएको छ, डिग भनिरहनु भएको छ, के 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 भनिरहनु भएको छ, त्यो भन्दा नि यहाँ हजुरले लाइभ गरेर देखाइदिनु पऱ्यो क्या।
अनि सर यो सबै,
टार्गेट त तपाईँले नेपालको जे सेट गर्दा नि भयो नि सर, स्क्यानिङ त जे पनि गर्न पाइयो नि।
अनि हे भगवान्, अनि मैले त फुट पेन्टिङकै टुलहरूको बारेमा कुरो गरेर त्यसलाई नै प्र्याक्टिकल रूपमा ढाल्न खोजिरहेको छु त। हिजो हामीले त्यस्ता टुलहरूको बारेमा इन्ट्रोडक्सन जस्तो गऱ्यौँ, अब त्यसलाई प्र्याक्टिकलमा ढाल्ने हो कि।
अब अहिले तपाईँले गुगल अहिले तपाईँले इन युआरएल you starting फेजमा इन युआरएल, त्यस इन टाइटल, गुगल डट कमको विषयमा तपाईँले देखाइरहनु भएको छ होइन, त्यहाँबाट कसरी गर्ने, के युज गर्ने देखाउनु पऱ्यो नि सर।
अनि यो सबै फुट पेन्टिङकै पार्ट हो के। ल ठिक छ, सुरुदेखि हेर्नु है। तपाईँलाई फुट पेन्टिङको बारेमा, टुलहरूको बारेमा अलिअलि त होला नि होइन, नलेज होला होइन? फुट पेन्टिङ के छ, कसरी हुन्छ, के टाइप हुन्छ, त्यतिसम्म त थाहा छ नि?
सर नमस्ते।
हजुर सर नमस्ते।
सर एउटा कुरा के सर, नरिसाउनु है सर।
हेर्नुहोस्, होइन होइन मलाई
अब हाम्रो यो सर सुन्नु न, हाम्रो यो ग्रुपमा अहिलेको ग्रुपमा अलिकति हाम्रो अलिकति आइडिया भए साथीहरू पनि हुनुहुन्छ होइन। त्यस्तै गरी आएर अलिकति तल लेभलको पनि हुनुहुन्छ क्या सर।
हजुर।
सरले चाहिँ कसरी चाहिँ आज चाहिँ यो गर्छु भनेर सरले भन्नुहुन्छ नि, अनि यो गर्ने भनेर सरले भन्नुहुन्छ, अनि सर चाहिँ अनि यता पनि जानुहुन्छ उता पनि जानुहुन्छ क्या सर। त्यो चाहिँ नगरिदिनुहोस् क्या सर। यो गर्छु भन्यो भने यही मात्र गरेर देखाइदिनुहोस् के, बरु नयाँले पनि बुझ्छ पुरानोले पनि बुझ्छ क्या सर।
यसको अर्थ यो भयो कि आज त मैले भनेको थिएँ आज हाम्रो क्लास बढ्दैन होइन, आज हाम्रो क्लास बढ्दैन, म एउटा केही दिन्छु।
हजुर हजुर, सरले भन्नु त भन्नुहुन्छ अघि नै
सुन्नु सुन्नु सर, मैले अहिलेसम्म बोलेको छैन क्या सर।
होइन, सरले चाहिँ भन्दै हजुर
कुरो सुन्नु सुन्नु, एकछिन एकछिन किशोरजी, हेलो किशोरजी एकछिन।
एक मिनट एक मिनट, हल्ला नगरिदिनु, हल्ला नगरिदिनु, हल्ला।
मैले अरूको कुरो तपाईँले सुन्नु भएन सर। तपाईँले विद्यार्थी यहाँ धेरै छन्, सुरुदेखि कसरी बेसिकदेखि बुझ्दै बुझ्दै जान्छ, तपाईँ आफ्नो हिसाबले पढाउने क्या। अब कसैले पहिलेदेखि पढेर आएको छ यस्तो गर्नु त्यस्तो गर्नु त्यस्तो पाइँदैन सर। तपाईँले सबै विद्यार्थीलाई लिएर जानु पर्यो क्या। अरूले जस्तो भन्छ त्यस्तो त्यस्तो सुन्दैमा त कहाँ सक्छ त। मैले त बेसीदेखि सिक्न आएको, मलाई त केही पनि थाहा छैन।
सही सही कुरो, सही कुरो मैले भने नि यही हो, मैले भने नि
म पनि अरू ठाउँ क्लास गर्न
ल
यही कुरो हो क्या।
सक्छु। सुन्नु सर, तपाईँको यहाँ 1.5 घन्टा दिइरहेको छु, 1.5 घन्टा मैले युट्युब हेरेर सिक्न सकिहाल्थेँ नि सर।
एक मिनट एक मिनट एक मिनट, बुझेँ बुझेँ, भयो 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 भयो, एकदमै एकदमै एकदम भयो भयो भयो।
अभियसली एकदम ठिक हो, एकदम ठिक हो।
तपाईँहरू शान्त बसिदिनु, शान्त बसिदिनु, भयो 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 भयो। सबै टुलहरूलाई बिर्सिदिनु, केही पनि याद राख्नु पर्दैन। एज अ फेस पोइन्ट हामी फुट पेन्टिङको सुरुदेखि हेर्छौँ होइन, मात्र थ्योरिकली हेर्दैनौँ, किनकि थ्योरिकली हजुर हजुर
मैले सुन्नु सर, मैले काली इन्स्टल गरेर कालीको कमान्डहरू मात्र चलाउन जानेछु। त्यो कसरी रिसर्च गर्ने कसरी गर्ने त्यसबाहेक केही बुझेकै छैन। बरु मलाई युट्युब नै हेर्नुपर्छ जस्तो लाग्छ अब।
एकछिन एकछिन, हुन्छ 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 हुन्छ, तपाईँलाई त्यहीँबाट सिकाइदिइरहेको छु, हल्ला नगर्नु होला है, ठिक छ?
हजुर सर, हजुर पहिला प्री प्लान भएर आउनु पर्यो कि के पढाउने आज भनेर खासमा?
हामी सुरुदेखि एक
अनि त्यति सिकाएर जानु, अनि बिच बिचमा कमेन्ट आउँछ भने त लास्टमा हेर्नु क्या। बिच पढाइको बेलामा यता सानोतिनो हेर्न पाइन्छ, तर ठुलो ठुलो कमेन्टहरू झन् पछि हेर्दा हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ
हजुरको प्री प्लान नै मिस्टेक
अभियसली साथीहरूको
हुन्छ हुन्छ
हुन्छ अब हजुर।
सबैको एग्रिमेन्ट यही छ होइन सर?
एक मिनट एक मिनट एक मिनट, हल्ला हल्ला भयो सर, हल्ला भयो हल्ला भयो हल्ला भयो हल्ला भयो हल्ला भयो।
हजुर सर, हजुर सर।
ल म तपाईँहरूलाई सुरुदेखि एकदमै बेसिकभन्दा बेसिक,
सबलाई म्युट गरिदिनु सर, सबलाई म्युट गरिदिनु। लास्टमा चाहिँ क्वेसन, लास्टमा आउँछ।
ल एक मिनट एक मिनट एक मिनट। अब तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, म क्वेसन सोध्ने टाइम दिन्छु सुरुदेखि है, कुनै पनि टुल याद राख्नु पर्दैन, ठिक छ?
सर हामीले पनि त्यही
सुरु मलाई एज अ नर्सरीको
काली लिनक्स मात्रै इन्स्टल गर्यो, त्यसपछि अलिअलि कमान्ड मात्रै सिक्यो, त्यहाँदेखि त केही नै।
एकदमै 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 म त्यही मानेर म तपाईँहरूलाई त्यहीँबाट स्टार्ट गरिदिइरहेको छु। भयो नि त, हल्ला नगरिदिनु है। हामीलाई टाइमको भ्यालु पनि दिनु छ, तर यसको मतलब होइन कि तपाईँहरूले छोडेर जानु छ, एकदमै लिएर नै जान्छु, हल्ला नगर्ने हो भने है।
हामीले अलिअलि कमान्डहरू जानेपछि चाहिँ त्यसपछि फेरि।
एकदम एकदम एकदम। ल तपाईँहरूले कमान्डहरू जानिसक्नुभयो, हामी त्यहीँबाट स्टार्ट गर्छौँ, बाँकी कुरोलाई छोडिदिन्छौँ, ठिक छ?
कमान्डहरू चाहिए बेला हामी त युट्युब नेटबाट सर्च गरेर तपाईँ भन्दै गर्नु त पछि पनि युज गर्दै जानुहुन्छ।
म पनि चाहन्छु कि तपाईँहरू मैले कमान्डहरू अलरेडी भनिसकेको पनि छ, बुझाइसकेको पनि छ, त्यहीँबाट हामी स्टार्ट गर्छौँ। म कमान्डकै उसमा आएर बसिरहेको छु होइन। रुट युजर कसरी बन्ने यिनीहरू त तपाईँहरूलाई थाहा होला नि त, कमसेकम मैले सिकाएको छु भने यति त थाहा होला। हामी कहाँ छौँ अहिले, म कहाँ छु त्यो त थाहा छ नि।
यहाँ सोध्नु न, सबैलाई थाहा छ।
ल म अहिले कहाँ छु सर त्यो भनिदिनु त, यो त हाम्रो सेकेन्ड क्लासकै हो नि त, म अहिले कहाँ छु?
तपाईँले त्यो यस्तो फुटप्रिन्टिङको इक्जाम्पल देखाउनु भएको छ, तर केही पनि बुझेको ठुलो त्यत्रो
फुड प्रिन्टिङमा कालीमा।
एक मिनट एक मिनट, फुड पेन्टिङकै कुरो म त्योभन्दा पनि तल झरिसकेँ सर, फुड पेन्टिङलाई पनि बिर्सिदिनु।
अहिले हामी रुटमा छौँ, रुटमा।
मैले भने म सिम्पल कमान्डमा छु के, कमान्ड टर्मिनलमा छु है। तपाईँहरूलाई लिनक्समा एकछिन है, ल तपाईँहरूलाई म के भन्छु भने यता ध्यान दिनु है, प्लिज ध्यान दिनु होला है, हल्ला नगर्नु होला, ध्यान दिनु होला। एज अ बेसिकबाट बेसिक छ भने म त्यो पनि सुरु गर्छु, तर प्लिज हल्ला नगर्नु होला है। सिम्पली के छ भने मैले कुनै पनि टुलहरू जति पनि अब मानौँ म फुड पेन्टिङ गर्न आयो है, फुड पेन्टिङ गर्नलाई मलाई के के चाहिन्छ ध्यान दिनु। फुड पेन्टिङ गर्नलाई मलाई के के चाहिन्छ है, सबभन्दा पहिला त अब फुड पेन्टिङ गर्नुलाई स्टार्टै गर्ने हो भने, सुरुदेखि नै स्टार्ट गर्ने हो भने हामीलाई केही कमान्डहरू जान्ने अनिवार्य छ है। जस्तै पिङ भयो होइन, सबभन्दा पहिला पिङ भयो कि डेड छ कि लाइभ छ भनेर चेक गर्नलाई है, पिङ जस्तो कमान्डहरू। अनि अरू पनि कमान्डहरूलाई जस्तै एआरपी स्क्यानहरू भयो होइन, अरू पनि के के टुलहरू दिएछु मैले होइन, त्यस्तो कमान्डहरू भयो। सबभन्दा पहिला हामी फुड पेन्टिङ नै गर्छौँ र फुड पेन्टिङ गर्दाखेरि मैले मात्र टर्मिनल खोलिरहेको छु है, केही पनि खोलिरहेको छैन, टर्मिनल खोलिरहेको छु। तपाईँहरू पनि टर्मिनल खोल्नु होला, कमान्ड अलिअलि चलाउँछ आउँछ होइन हामीलाई, हो टर्मिनल खोल्नु होला है। म रुट युजर बनिरहेको छु किनकि है, सबै कुरो भनिदिरहेको छु, रुट युजर बनिरहेको छु किनकि नर्मल युजरमा त्यो क्यापासिटी हुँदैन, त्यो पावर हुँदैन जसले हामीलाई सबै कुरो चाहिएको दिन सकोस्। या त मलाई हरेक टाइम सुडो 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 लगाइराख्नुभन्दा म सिम्पली रुट युजर बन्न चाहन्छु। त्यसको लागि हामीले कमान्ड हाल्छौँ सुडो सु, के हाल्छौँ र सुडो सु है। अनि मैले आफ्नो पासवर्ड हाल्दै म रुट युजर बनिसकेँ है। ध्यान दिनु होला है, अहिलेसम्म मैले त्यस्तो केही भनेको छैन जुनमा तपाईँहरू अल्झिनु भइरहेछ, केही पनि छैन।
अनि यो ड्यास I र एसयुमा के फरक छ त्यो पनि भनिदिनु पऱ्यो नि सर। सुडो ड्यास I र सुडो एसयुमा के फरक छ पनि भनिदिनु पऱ्यो नि।
कि ल कतिजना बेसिक हुनुहुन्छ, पुरै बेसिक र कतिजना अलिकति एडभान्स हुनुहुन्छ?
ए सर त्यो छोड्नु को छ छैन, तपाईँ बेसीदेखि पाउनु न, यो बेसिक कोर्स हो नि सर।
एकदम एकदम। फेरि मलाई अब त फेरि काली इन्स्टलिङदेखि नै गर्नु
होइन यहाँदेखि ठिक छ क्या, यहाँ कमान्डदेखि गर्दै जानु न बेसिक।
यही टर्मिनल सुरु गरौँ।
सर हाम्रो सिलेबस अनुसार पढाउनु न हजुरले खासमा के।
त्यो को छ छैन भने थाहा हुँदैन सर, यत्रोजनामा अब सबै बोलेको हुँदैन, चार
हाम्रो सिलेबस
ल ल ल, हुन्छ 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 हुन्छ, एकछिन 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 एकछिन,
पाँचजना मात्र बोलेको छ, अरू चुप्प लगाएर सुनेको हुन्छ। बोल्ने भनेको चार पाँचजना मात्र हो सर, हेलो हाई गर्ने भनेको, बाद बाँकी कसैले सुनेछ? तर यहाँ हेर्दाखेरि 50 जना, त्यो पनि विचार गर्नु पर्यो नि सर।
ल हुन्छ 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 हुन्छ, हेर्नुहोस् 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 हेर्नुहोस्, त्यही त हो सर। सबभन्दा पहिला हामी अहिले नर्मल टर्मिनलमा छौँ है। यदि हामीले यसलाई पिडब्लुडी गऱ्यो भने यसले हाम्रो पावर डाइरेक्टरी देखाउँछ, कमान्डकै कुरो गरिरहेको छ।
सर डाइरेक्टली भने
र सुडो अनि सु गर्नलाई एकछिन एकछिन, डाइरेक्टरी भनेको फोल्डर हो सर है। काली लिनक्सको विभिन्न ठाउँको फोल्डरहरू जसरी विन्डोजमा हुन्छ, ठिक छ। विन्डोजमा तपाईँहरूको हुन्छ नि, हाम्रो विन्डोजमा हुन्छ होम, म्युजिक, भिडियो, यस्तो फोल्डरहरू हुन्छ नि, हो यो सबै डाइरेक्टरी हो के, ठिक छ। यो सबै डाइरेक्टरी हो।
अब सुडो सु जुन चाहिँ अहिले भर्खरै मैले चलाएको थिएँ रुट युजरको लागि है, रुट युजरको लागि सुडोको मतलब युजर है, सुको मतलब चेन्ज गर्ने, यसरी बुझ्नुहोस्। सुडोको मतलब युजर के रन, अनि सुको मतलब चेन्ज गरिदिने, सुडो सु यानि कि युजरलाई चेन्ज गरिदिने, ठिक छ। हामीले लेख्यो सुडो युजर सु, यसको मतलब यो हो कि युजरलाई चेन्ज गरिदियो, यसले युजरलाई चेन्ज गरिदियो है। हामीले क्लियर किन लेखेको? टर्मिनल क्लियर गर्नलाई, ठिक छ नि। टर्मिनल हामीले क्लियर गर्नलाई क्लियर कमान्ड हालेको, कमान्ड पनि हेरेर आउनु होला है, मैले जति पनि हेरेको छु र भिडियो पनि हेर्नु होला है। त्यसपछि हामीलाई अनि अब टर्मिनलमा आयो होइन, अब विभिन्न कमान्डहरू दिएको छु मैले होइन, त्यो कमान्डहरू पनि आफ्नो ठाउँमा ठिकै छ होस् है। सिम्पली हामी यहाँ फुटप्रिन्टिङ गर्न आएको, फुटप्रिन्टिङ गर्नलाई हामीलाई के चाहियो? पिङ गर्नु पर्यो, जो पनि हाम्रो टार्गेट छ। अब टार्गेट पनि तपाईँहरूले कसरी लिनुभयो, संस्कृतिको युआरएल कसरी निकाल्नुभयो, त्यस्तो पनि क्वेसन आयो है। त्यसैले टार्गेट facebook.com त सबैलाई थाहा छ, सबैको माइन्डमा हुन्छ, गुगल, फेसबुक, टिकटक सबैलाई थाहा छ। त्यसैले अब हामी फेसबुककै मेनुअली युजरहरू हेर्छौँ, त्यसैले मैले बढी फेसबुक युज गरिरहेको थिएँ कि फेसबुक डोमेन नेम त सबैलाई थाहा होला है। डोमेन नेम भनेको त्यो नाम हो जुन चाहिँ आइपीको साटोमा हामीले दिएको हुन्छ कुनै पनि वेबसाइटहरूलाई के है, एकदम .com वाला है।
डट कम वाला।
त्यसैले अनि हामीले चाहिँ कस्तो टार्गेट बनाउँछौँ त, या त त्यही .com वाला मतलब वेबसाइटलाई टार्गेट बनाउँछौँ नि त, विभिन्न वेब एप्लिकेसन वेबसाइटहरूलाई टार्गेट बनाउँछौँ, फेसबुक, टिकटक, एमाजोन जस्ता वेबसाइटहरूलाई टार्गेट बनाउन सक्छौँ, या तपाईँको कलेजको वेबसाइटहरूलाई टार्गेट बनाउन सक्छौँ होइन, विभिन्न ठाउँको वेबसाइटहरूलाई टार्गेट बनाउन सक्छौँ, फेसबुक युजर्सहरूलाई टार्गेट बनाउन सक्छौँ हामीले आफ्नो है होइन। त्यो चाहिँ हाम्रै माइन्डमा भर पर्छ कि हामीले कसलाई एज अ टार्गेटको रूपमा लिइरहेको छौँ। यहाँ चाहिँ मैले फेसबुकलाई आफ्नो टार्गेटको रूपमा लिइरहेको छु है। सिम्पली हामीले पिङ गरिरहेको छौँ फेसबुकलाई कि फेसबुक पिङ भइरहेको छ कि छैन।
सर सुन न,
र पिङ गर्नुको मतलब के छ भने, पहिलो चाहिँ के छ भने हाम्रो इन्टरनेट पनि त्यसले देखाउँछ कि ठिकठाक चलिरहेको छ। अर्को युजर डेड छ कि लाइभ छ, मतलब हामीले जसलाई पिङ गरिरहेको छौँ त्यो जिउँदो छ कि मरिसकेको छ त्यो पनि देखाइदिन्छ। पिङले त्यो दुईवटा काम गर्छ। क्वेसन सोध्ने टाइम दिन्छु, ध्यानले सुन्नुहोस्। अहिले फेरि बेसिक लागिरह्यो होला, अलिकति अगाडि भयो भने फेरि एडभान्स हुन्छ है।
होइन, यो फुटप्रिन्ट भनेको सबै हाम्रो के अरे डाटाहरू मात्रै लिने काम होइन त?
एकदमै हो, फुटप्रिन्टिङ भनेको इन्फर्मेसन ग्यादर गर्ने हो, जति सक्दो हुन्छ एकदमै है, जति सक्दो हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ हामीले इन्फर्मेसन ग्यादर गर्नु पर्यो।
त्यो ग्यादर मात्रै गर्ने कामहरू।
मैले सुरुकै क्लासमा भनेको थियो, सरी सेकेन्ड क्लासमा भनेको थियो, इन्फर्मेसन is everything भनेर भनेको थियो है। मतलब हाम्रो लागि इन्फर्मेसनै सबै कुरो हो। त्यसैले हामीले फुटप्रिन्टिङ पनि त्यसकै लागि गर्छौँ, स्क्यानिङ पनि त्यसकै लागि गर्छौँ, इन्फर्मेसन पनि त्यसकै लागि गर्छौँ। यो तिनवटा बेस हाम्रो क्लियर हुन्छ र त्यस तिनवटाबाट हामीले के लिएका छौँ, मात्र र मात्र इन्फर्मेसन है। अब हामीलाई एज अ टार्गेट ग्रुपमा तपाईँहरूलाई लाग्छ फेसबुक छोडेर अरू पनि कुनै लिन सक्छौँ भने रेफर गर्न सक्नुहुन्छ, मैले हेरेर लिन्छु। त्यसैले यहाँ चाहिँ हामी फेसबुक लेख्थ्यौँ है। ल, फेसबुकलाई पिङ गरिरहेको छ, यसको मतलब यो भयो कि हामीले फेसबुकलाई पिङ गरेको, फेसबुक चलिरहेको छ, बन्द भएको छैन। अर्को हाम्रो इन्टरनेट स्पिड पनि ठिक छ र अर्को के छ भने यसको आइपी एड्रेस पनि तपाईँले हेर्न सक्नुहुन्छ है। फेसबुक पिङ गर्दाखेरि फेसबुकको आइपी एड्रेस पनि देखाइरहेछ। अब कहाँ देखाइरहेछ भन्ने पनि सोध्नु होला है। facebook.com को साइडमा हेर्नु, यसको आइपी एड्रेस छ। अब आइपी एड्रेस भनेको कस्तो एड्रेस हो हैन? एउटा आइपी एड्रेसले पनि आफू,
सर, त्यो आइपी एड्रेस चाहिँ 163बाट सुरु भएको होला।
हजुर हजुर त्यही हो है। आइपी एड्रेसले आफू सँगसँगै धेरै डेटा स्टोर गरेर ल्याउँछ, एउटा नम्बर मात्र होइन। आइपी एड्रेस आफूसँग धेरै इन्फर्मेसन कलेक्ट गर्छ, धेरै इन्फर्मेसन स्टोर गर्छ। जस्तै 163ले कन्ट्री देखाउँछ क्या, कुन देशको आइपी एड्रेस हो भनेर देखाउँछ। 70ले कुन स्टेटको आइपी एड्रेस हो देखाउँछ है। 146ले कुन आइएसपीबाट आएको आइपी एड्रेस हो देखाउँछ र 35ले के देखाउँछ, कुन डिभाइसको आइपी एड्रेस हो। ध्यानले सुन्नु होला, फेरि भोलि गएर सेम क्वेसन नगर्ने है।
163ले के गरिरहेछ, कुन देशबाट आइपी एड्रेस स्टार्ट भएको त्यो देखाइदिरहेछ। बिचको 70 त्यसको ठाउँमा अरू पनि हुनसक्छ, त्यसले चाहिँ के देखाउँछ भने कुन स्टेटको, मतलब कुन देशको कुन स्टेटको आइपी एड्रेस हो भनेर यसले देखाइदियो। अर्कोले के देखाइरहेछ भने थर्ड नम्बरकोले कुन आइएसपीको आइपी एड्रेस हो। आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर है, जस्तै हाम्रो नेपालमा एनटिसी, एनसेल, वर्ल्ड लिङ्कहरू छ नि, हो त्यस्तै यसले देखाउँछ कि कुन आइएसपीको, एनटिसीको हो कि एनसेलको हो कि वर्ल्ड लिङ्कको हो कि के को, यसले देखाइदिन्छ है। त्यसपछि 35 भनेको त्यो डिभाइस के कुन चाहिँ डिभाइसको आइपी एड्रेस हो, यसले हामीलाई यो चारवटा कुरो दिन्छ। आइपी एड्रेसको बारेमा कुरो गर्दाखेरि यसले यही यति इन्फर्मेसन स्टोर गरेर रहन्छ, ठिक छ। त्यसपछि हामी फुटप्रिन्टिङको बारेमा, फुटप्रिन्टिङ भनेको के हो भने इन्फर्मेसन ग्यादर गर्ने के हैन। फुटप्रिन्टिङ भनेको इन्फर्मेसन ग्यादर गर्नु आफ्नो भिक्टिमकोबाट है, या आफ्नो टार्गेटकोबाट। आफ्नो टार्गेटको आइपी मतलब इन्फर्मेसन ग्यादर गर्नलाई फुटप्रिन्टिङ भन्छ, ठिक छ। अब इन्फर्मेसन ग्यादर कस्तो इन्फर्मेसनहरू हुनसक्छ त, मेन पोइन्ट आउँछ हामीलाई। ल मैले मानौ मैले फल्नाको फेसबुकलाई टार्गेट हाने, अब त्यसलाई त्यसको फेसबुक ह्याक गर्नलाई हामीलाई के के चाहियो त, त्यो इन्फर्मेसन इकट्ठा गर्नलाई नै इन्फर्मेसन ग्यादर भन्छ। र अर्को भाषामा हामीले त्यसलाई के भन्छौँ, फुट पेन्टिङ, एउटा नाम दिएको छौँ फुट पेन्टिङ, हैन। ल अनि अब मलाई टार्गेट सेट गर्नु पर्यो, मैले कसैको फेसबुकको टार्गेट सेट गरेँ हैन, कसैको फेसबुक युजरको टार्गेट सेट गरेँ। तपाईँहरूमध्ये मैले युजर लिने हो भने
हेलो हजुर सर, एउटा सानो क्वेसन रह्यो क्या मेरो बिचमा, गर्न पाइन्छ?
हजुर गर्नुहोस्।
सर यो उसले चाहिँ कसरी कन्ट्रीहरू छुट्याउँछ र यो आइपी एड्रेसले यो कन्ट्री अनि यो आइएसपी अनि यो स्टेट भनेर कसरी छुट्याउँछ र अलि यो बुझ्न गाह्रो भयो क्या।
ल हुन्छ हुन्छ, हेर्नुहोस् है, तपाईँहरूलाई गुगल ओपन गर्नुहोस् तपाईँहरूले आफ्नो होइन, जसले बुझ्नु भइरहेको छैन, जसले बुझ्नु भइरहेको छ आफ्नो ध्यान दिनु होइन। सबभन्दा पहिला आइपी एड्रेस भनेर सर्च गर्नुहोस्। तपाईँ आफ्नै आइपी एड्रेस निकाल्नु न, अरूको आइपी एड्रेस भन्दा खेल्नुभन्दा बरु तपाईँ आफ्नै आइपी एड्रेससँग खेल्नु, आइपी एड्रेस भनेर सर्च गर्नुहोस्। ओहो, ल मेरो आइपी एड्रेस कति छ त, त्यो बुझ्नलाई पहिला आफ्नो आइपी एड्रेस त बुझ्नु पर्यो नि। हाम्रो आइपी 27 34 70 29 है। अनि हेर्नुहोस्, तल हेर्नुहोस् है, आइपी एड्रेसको बारेमा कुरो गर्दाखेरि सब अनि तल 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 स्क्रिन क्लियर छैन भने भन्नु, म बढाएर देखाउँछु, तर प्लिज हेर्नुहोस्, एउटा आइपी एड्रेस अर्को आइपी इन्फर्मेसन त थाहा हुन्छ नि। हेर्नुहोस्, 34ले के देखाउँछ हामीलाई, रिजन यानि कि स्टेट, कुन स्टेटमा छु म, मधेस प्रदेश है। अर्कोले के देखायो 70ले आइएसपी है, यहाँ यानि कि स्टेट, सिटी र स्टेट यो दुईटा भनेर छुट्याएको थिएन, ठिक छ। अर्को के देखाइदियो आइएसपीले वर्ल्ड लिङ्क, यानि कि मेरो जुन राउटको वर्ल्ड लिङ्क हो। 29ले के देखायो मेरो डिभाइस है, कसले क्वेसन गर्नुभएको थियो? क्लियर छ? हजुर सर क्लियर छ, म अगाडि बढौँ कि अरू पनि कुनै
डिभिजन चाहिँ कसरी भएको हुन्छ कन्ट्री वाइज?
सर, यो डिभिजन कसरी भएको हुन्छ अनि हामीले स्ट्याटिक सेट गऱ्यौँ भने चाहिँ त्यसले कसरी हुन्छ त? अन्त स्ट्याटिक पनि हामीले सेट गर्नु मिल्छ नि त आइपी एड्रेस त। इफ हामीले स्ट्याटिक सेट गऱ्यौँ भने कि यो राउटरमा लाग्नेलाई पब्लिक आइपीको लागि मात्रै यो चेन्ज हुने हो कि यो कि नर्मल आइपी जुन हामीले यो सेट गर्छौँ त्यसमा नि लागु हुने हो?
हामीले स्ट्याटिक किन्न मिल्छ? होइन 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 होइन, हरेक आइपी एड्रेसको सेमै,
बुझ्न अलिक गाह्रो भयो त सर यो।
हरेक एकछिन एकछिन, हरेक आइपी एड्रेसले मानौ यो स्ट्याटिक आइपी हो हैन, किन तपाईँहरूलाई त्यस्तो यही स्ट्याटिक आइपी हो कि मानौ मैले यो स्ट्याटिक आइपी,
यो नेपालको 27 भनेर नै आउँछ, अर्को नि आउँछ?
एकछिन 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 कसरी चेक गर्ने त्यही देखाइदिइरहेको छु, त्यसपछि तपाईँको प्रब्लम हल हुन्छ क्या।
सर जुन यो आइपी एड्रेस देखाउनु भयो नि तपाईँले भर्खर,
हजुर हजुर,
त्यो चाहिँ हाम्रो सिस्टमको हो कि के को, जस्तै हाम्रो ल्यापटपको हो कि के को आइपी एड्रेस देखाउनु भयो?
मेरो राउटरको आइपी एड्रेस हो
ए राउटरको।
एकदमै।
अनि यो सुरु कहाँबाट भएको थियो?
पब्लिक होइन सर, पब्लिक आइपी।
यो फर्स्ट नम्बर थियो नि,
हजुर
यो फर्स्ट नम्बर तपाईँ के थियो, 62 समथिङ के थियो नि यो आइपीको?
त्यही त मैले भन्न कोसिस गरिरहेको छु।
अनि त्यो र 162 हो कि समथिङ के को डिफ्रेन्स चाहिँ के के छ त भन्नु खोजेँ,
ल म त्यो आइपी एड्रेस देखाइदिइरहेको छु, मतलब कुन आइपी एड्रेसले हामीले कसरी बुझ्ने कि कुन देशको आइपी एड्रेस हो हैन, त्यसले के डेटा स्टोर गरेको छ भनेर है।
अथवा के को सिस्टमको हो कि अरू कतैको हो कि के को आइपी एड्रेस भनेर कसरी थाहा पाउनु भन्ने खोजेँ?
बुझेँ बुझेँ बुझेँ।
हाम्रो ल्यापटपको हो कि होइन, कुनै पनि एप्लिकेसनको हो कि वाइफाईको हो कि भन्ने कुरो।
ल हेर्नुहोस्, अब यसको लागि पनि हामीले अर्को साइट खोल्छौँ है हैन। अब एउटा चाहिँ हामीले हेऱ्यौँ what is my IP, अर्को अब हेर्छौँ कि आइपीलाई डिभाइड मतलब कसरी बाँडेको छ, कुन कन्ट्रीको हो हैन। त्यसको लागि हामीले अब गुगल नै गरौँ, गुगलबाटै त्यसले भनिदिन्छ कि कुन ठाउँको आइपी एड्रेस हो, कस्तो आइपी एड्रेस हो। त्यसको लागि अब हामीले के युज गरौँ, ह्याकर टार्गेट हिजो युज गरेको थियो, फेरि फेरि त्यसलाई के युज गर्ने है। त्यसले पनि धेरै थोक दिन्छ, मैले कुनै पनि टुल दिएको छ भने त्यसले दिँदैन भन्ने होइन कि। ल फाइन्ड my IP address, यही ठिक हुन्छ, प्रायः सबैको मुखमा हुन्छ।
यो हाम्रो आइपी इन्डियाबाट आएको छ। अनि त्यसो भए
हाम्रो आइपी
होइन, जस्तै अब हाम्रो र इन्डियाको सबै त्यो अगाडि 27 हुन्छ।
भनेको होइन, जस्तै तपाईँको अगाडि 27 आयो हैन, सर्च गर्नु तपाईँको बेग्लै आउँछ, बुझ्नुभयो?
हजुर, त्यो डिभिजन गरेको बुझिनँ, कन्ट्रीले युज गर्न मिल्छ भनेर।
सपोज तपाईँले कसैको आइपी एड्रेस पायो है, त्यसपछि मात्र अब तपाईँहरूको अलिअलि डाउट क्लियर हुन्छ। हेर्नुहोस् के, सबभन्दा पहिला आइपीलाई बाँडाफाँड कसरी गरेको छ हैन, कस्तो डिभाइडलाई लिने हो भने यहाँ यस्तो कोही बाँडेको छैन कि यो देशको 62बाट सुरु हुन्छ र यो देशको 28बाट सुरु हुन्छ, तर पक्कै नेपालबाट हो भनेर फेसबुकको हेरिरहेको थियो होइन, फेसबुकलाई पिङ गरेको थियो, फेसबुकलाई पिङ गरेको थियो होइन। यसले के दियो 163, मतलब यो आइपी होइन फिक्सै छ कि यो आइपी तपाईँको युएसए को हो है, युएसए को नै हो। अब यसरी तपाईँले सबै आइपी
चेक गर्नु सर, त्यो आइपीलाई चेक गर्नु, त्यो आइपीलाई चेक गर्नु त फेसबुकमा लेखेको आइपीलाई।
हुन्छ। ल यो त स्ट्याटिक आइपी हो नि, सबैलाई थाहा छ यो त स्ट्याटिक आइपी हो, फेसबुकको त डाइनामिक हुँदैन, यति त कन्फर्म छ। आइपीको बारेमा बुझ्नु त तपाईँहरूलाई भइरहेछ,
यो गुगलको चाहिँ चेन्ज भइरहेको हुन्छ बेला बेलामा।
स्ट्याटिक छ डाइनामिक। अनि यस्तो सर, फेसबुकसँग मात्र र मात्र एउटा सर्भर छ र टन्नै सर्भर छ नि। अनि तपाईँले जति बेला जुन सर्भर फास्ट हुन्छ, जुन सर्भर फ्री हुन्छ, त्यसको आइपी तपाईँले पाउनुहुन्छ। 163 हेर्नु, WHO होइन, अहिलेसम्म फेसबुकमा इन्क्लुड भएको सबै आइपी यो चाहिँ हिजो कमान्ड है दिएको थियो नि कमान्ड तपाईँहरूले चेक गर्नलाई। आइपी उठाउँ, हेर्नु अब यसले फेसबुकको आइपी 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 IP IP कहीँ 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 दिइरहेछ, तर विभिन्न ठाउँको सर्भरको नामहरू दिइरहेछ है। facebook.com को विभिन्न ठाउँको सर्भरको नामहरू दिइरहेछ। हेर्नुहोस्, टोटल 1 2 3 4। ल यसले मलाई आइपी एड्रेस यहाँ दिएन, हिजो दिएको थियो कि थिएन? अब मैले यसलाई डिग युज गर्छु, यो सबै स्ट्याटिक आइपी हो, के कुरो गरिरहेको छु। 163 हेर्नुहोस्, अहिले चाहिँ यसले मलाई 163 163 नै प्रायः दिइरहेछ। किन? तपाईँले सर्च गर्नु, तपाईँले के आउँछ यो केसमा फरक आइरहेछ कि के छ? र यसको जियोग्राफिकल सर्च गर्नुहोस्, फेसबुकको कुन ठाउँको यो आइपी र यो आइपी सेम हो, कन्ट्रोल भी 163 14 एज सेम हो, मतलब यो आइपी इन्डियाको हो। अघि चाहिँ के भन्नुभयो? अनि यही आइपीलाई 163 के युएसएको हुन सक्दैन, युएसएको नै हेरौँ, त्यसले पनि त देखाउनु पर्ने हो। ल ह्याकर टार्गेट पनि युज गरिदियो, फेरिदेखि सुरु नै होस् ह्याकर टार्गेट।
सर एउटा क्वेसन थियो। तपाईँले फाइन्ड my ID IP भन्नुभयो नि, त्यहाँ हाम्रो आइपी देखायो है, गरेर देखाएको आइपी फरक के छ?
तपाईँको विन्डोजमा विन्डोजको आइपी
होइन, त्यो सिएमडी गरेर हजुर हजुर 192बाट छ।
हो, त्यो आइपी चाहिँ प्राइभेट आइपी हो के, त्यो आइपी तपाईँको घरसम्म मात्र सीमित रहन्छ, त्योभन्दा बाहिर जाँदैन है। यसबाट।
चाहिँ के कुन आइपी दिन्छ हेर्नु। हिजो सबै आइपी प्राय युएसएकै थियो, आजको सबै आइपी प्राय इन्डियाको हुन्छ। त्यसको नाम यहाँ छ। ल अहिले चाहिँ हामीलाई 31 दियो। हेर्नु अब यो चाहिँ युनाइटेड स्टेटको, यसले चाहिँ भनिरहेको छ है। ल ह्याकर टार्गेटले दावा गरिरहेको छ कि यो चाहिँ कहाँको हो, युनाइटेड स्टेटको हो। अब हामी आइपी एड्रेस लुकअपमा हेर्छौँ, यसले कहाँको आयो। यो सबै सर्भर हो क्या, तपाईँलाई जहाँको नि दिन सक्छ। जुन सर्भर फ्री हुन्छ त्यहाँको आइपी तपाईँले पाउनुहुन्छ, किनकि फेसबुकसँग सर्भरहरू छ। हेर्नुहोस् आइपी कसले कतिको यसले एक्ज्याक्ट लोकेसन लाग्ला सरलाई कि होइन यो दिन सक्छ। तपाईँकै लोकेसन है, आइपीको पावर यति
भी4को पनि आउँछ, आउँछ कि भी6को त आउँछ, भी4को चाहिँ आउँछ सर?
168 होइन के डिफल्ट भन्नाले प्राइभेट आइपीहरूको आउँछ,
फोर भन्दैछ कि उसले
मैले भी4 र भी6को कुरा
एउटै कुरो कि पब्लिक आइपीको आउँछ, यति बुझ्नुहोस् न सर।
पब्लिक आइपी भी4 दियो भने नि तपाईँले एक्ज्याक्ट लोकेसन दिनुहुन्छ सर?
ए भी4 भन्नुभयो, एक मिनट एक मिनट, भी4कै आउँछ, भी4 मैले त डिफल्ट सुनेर भी4कै आउँछ के, भी4 आइपी नै हो यो, सबै भी4 हो सर। अहिले हामीले जति पनि आइपी एड्रेस हेऱ्यो त्यो सबै भी4 हो। हामीले भी6 त हेरेकै छैनौँ, भी6 आइपी हेक्साडेसिमल हुन्छ, ठिक छ
त्यो हजुरले अहिले भर्खर भन्नुभयो नि, जस्तो तपाईँले मलाई तपाईँको आइपी दिनुभयो भने तपाईँले मलाई एक्ज्याक्ट लोकेसन दिन्छु भन्नुभयो होइन हजुरले भर्खर?
एकदमै। अनि भी4 आइपी नै चाहिन्छ,
भी4को नि एक्ज्याक्ट लोकेसन दिनुहुन्छ हजुरले भन्नु खोजेँ।
हजुर हजुर भी4 नै चाहिन्छ सर है। अहिले हामीले जति पनि केस स्टडी गरिरहेको छौँ त्यो सबै आइपी भी4कै केसमा छ, र जति पनि स्ट्याटिक आइपी हेरिरहेको छौँ त्यो सबै आइपी भी4कै केसमा छ है।
अनि नेटिङ आइपी रहेछ भने पनि हजुरले एक्ज्याक्ट दिनुहुन्छ सर लोकेसन?
त्यसैले मैले किन दिनु, मतलब यो आइपी फाइन्ड my आइपीले चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसन दिन्छ। तपाईँ पठाएर हेर्नु न हो सर, पहिला के तपाईँको एक्ज्याक्ट आइपी दिइरहेछ कि छैन भनेर हेरौँ न, पठाउनु त क्लासकै म्यासेजमा पठाइदिनु,
कतिको दिन्छ कतिको दिँदैन कि। हुन त हुन्छ, सबैको हुँदैन कि, कुनैको अब कहाँको कहाँ देखाइदिन्छ।
त्यही त चेक हुन्छ नि तपाईँहरूलाई प्र्याक्टिस।
मैले ट्राई गरेको थिएँ कि।
ल ठिक छ, आइपी पठाइदिनु भयो,
हजुरकै आइपी हेरौँ न sir, what is my ISP गरेर हजुरकै आइपी हेरेर ठ्याक्कै एक्ज्याक्ट लोकेसन हेरौँ न सर।
आइपीको त दियो नि सर, फेरि हेर्ने हो। ल my IP
अनि हजुरको जनकपुर अञ्चलको नि कुनै स्पेसिफिक
यस्तो छ है। अब योसँग मेरो आइपी एड्रेस यति, मतलब कुन डिभाइसको हो भनेर यसले देखाउँदैन कि यो चाहिँ कुन डिभाइसको हो, यसले देखाउने काम चाहिँ केले गर्छ, यो आइएसपी, जुन आइएसपी मैले युज गरिरहेको छु। यदि भोलि गएर साइबर एक्सपर्ट मेरो पछाडि पऱ्यो भने र त्यसले मेरो यति आइपी पायो भने त्योसँग तिनवटा चिज त छर्लङ्ग हुन्छ होइन। के के हुन्छ भने उसको छर्लङ्ग हुन्छ कन्ट्री, स्टेट अनि आइएसपी, यो तिनवटा कुरो छर्लङ्ग हुन्छ। त्यसपछिको डिटेल वर्ल्डलिङ्कले कसलाई कुन आइपी कसरी दिएको छ त्यो काम चाहिँ वर्ल्डलिङ्कको हो। अब त्यो साइबर एक्सपर्ट वर्ल्ड लिङ्कको कम्पनीमा जान्छ, ठिक छ।
थाहा छ सर त्यो होइन, हजुरले त्यो त मलाई थाहा छ।
त्यसपछि यो आइपी त्यसले त्यसलाई देखाउँछ।
जस्तो हजुरले चाहिँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन दिन्छु भन्नुभयो, नेटिङ आइपीको त एक्ज्याक्ट लोकेसन आउँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यही भएर मैले यस्तो गरेँ खास।
होइन होइन होइन, मेरो एक्ज्याक्ट लोकेसन भन्नाको तपाईँको स्टेटसँग हो कि तपाईँको सिटीसँग हो। अनि त्यसपछिको आइपी एड्रेस दिने भनेको तपाईँको आइएसपी सर्भिसले हो।
त्यो आइएसपीले पनि त नेटिङ आइपीको त स्पेसिफिक टाइम धेरै ठाउँको दिन्छ। जस्तो V6 भयो भने पो हजुरको ठ्याक्कै घरको राउटरको त दिन्छ V6को चाहिँ होइन। अब नेटिङ आइपीको त दिँदैन नि त, आइएसपीले पनि कतिवटा टाइममा चाहिँ नदिरहेको हुनसक्छ नि त होइन। अब नेटिङ आइपी त सेकेन्ड सेकेन्डमा एउटा एउटा मान्छे चेन्ज भइरहेको हुन्छ नि त। हजुरले त अब एक्ज्याक्ट लोकेसन भन्नुभयो।
एकदम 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 चेन्ज भइरहेको हुन्छ, तर कुन टाइममा कसलाई कुन आइपी, तपाईँले कुन आइपी कति टाइममा फ्याच गर्नु भइरहेको छ त्यो टाइमिङ र त्यो आइपीको टाइमिङ सेम हुन्छ है, त्यो अल्मलिँदैन। त्यसरी टाइमिङ आइपीको रिसर्च हुन्छ र त्यसले तपाईँको आइएसपीले तपाईँको घरसम्मै पुर्याइदिन्छ त्यो मान्छेलाई। ठिक छ, युज गरेर हेर्नुहोस्। तपाईँको आसपासमा कुनै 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 त होला नि आइएसपीहरू, कुनै सानोतिनो पनि होला, त्योसँग कुरो गरेर हेर्नुहोस् कि आइपीको कसरी मतलब हामीले आइपी कसरी क्याच गर्छौँ भनेर।
होइन, रियल टाइममा म पनि साइबर सेक्युरिटी एक्सपर्ट हो, काम गरिरहेको छु सर। त्यही भएर मैले हजुरले एक्ज्याक्ट लोकेसनमा कुरा गरेर भएर मात्रै आएको हो क्या।
ल हुन्छ, बाँकीको अगाडिको लोकेसन चाहिँ तपाईँको आइएसपीले नै दिन्छ कि, त्यो चाहे साइबर एक्सपर्टलाई होस् या कुनैलाई पनि, त्यस पछाडिको आइपी तपाईँको डिभाइससम्म या तपाईँको घरसम्म पुर्याउने काम आइएसपीले नै गर्छ। हुन्छ सर, अगाडि बढ्ने? ल हुन्छ पनि हैन। क्लास सकेपछि हामी कुरो गरौँ न, अलिकति आज क्लासले बढाउँ भनेको ठ्याक्कै क्लास पछाडि आयो कि। सबभन्दा पहिला त मलाई दुईवटा कुरोको जवाब दिनु हैन। तपाईँहरूले आइपीको बारेमा हैन, जुन भर्खरै हैन कुनै पनि डिभाइसको आइपी निकाल्नलाई डिग युज गर्न सक्छौँ हैन, त्यसपछि ह्याकर टार्गेट युज गर्न सक्छौँ। यो दुईवटा टुल युज गर्न सकिन्छ नि भने हामी अगाडि बढ्छौँ है। डिग युज गर्न सकिन्छ र ह्याकर टार्गेट युज गर्न सकिन्छ भने कुनै पनि वेबसाइटको आइपी निकाल्न भने हामी अगाडि बढ्छौँ। र त्यसपछि हामीले युज गर्छौँ एनएस लुकअप है। यो पनि टुल हो, मेरोमा अहिले छैन, यो छ, हेर्नुहोस् एनएस लुकअप। र यसलाई पनि हामीले एउटा डोमेन नेम दिन्छौँ, जे हो फेसबुक नै होस्, अरू चाहिँ केही पर्दै पर्दैन, नभए तपाईँहरू अल्मलिनुहुन्छ। facebook.com है। अब यसले हेर्नुहोस्, यसको सर्भर र यसको आइपी एड्रेस फरक भयो नि अहिलेको यसमा, कि सेम छ? सेमै छ जस्तो छ। 163 40 लास्टमा 35 नै थियो मेबी, सेमै छ। हाम्रो डिगले दिएको आइपी एड्रेस र यसले दिएको आइपी एड्रेस सेमै छ है। हाम्रो एनएस लुकअपले पनि आइपी एड्रेस निकाल्न सकिन्छ। टोटल तिनवटा टुल हो तपाईँहरूलाई आइपी एड्रेस निकाल्नलाई है। हुन त हिजो अरू पनि थियो, मलाई अहिले त्यो याद छैन। 41 ल
त्यो डिएनएस वालाले त धेरै थोक दिँदो रहेछ त, त्यो डिएनएस लाइटवाला के थियो स्टिमवाला नि, अनि त्यो सजिलो भयो नि त हामीलाई।
डिएनएस लाइटर, डिएनएस डम्पर झन् अनि हिजो मैले डिएनएस डम्पर दिएको थियो त, डिएनएस डम्प स्टार दिएको थियो। ल अर्को कुरो पनि हेरौँ है। तपाईँले डिएनएस डम्पर लिनु पर्दैन, मैले आज चाहिँ सजिलो सजिलो मात्र क्या, अलिकति पनि बढी डेटा दिएर होइन के हो के कसो आयो भनेर पनि तपाईँहरूलाई यसो नलागोस् भनेर नि सिम्पल सिम्पल दिइरहेको छु है। अर्को तपाईँहरूलाई के गर्नु छ भने ट्रेस रुटलाई पनि युज गर्न सक्नुहुन्छ र यो अलिकति राम्रै टुल छ, अलिक बढी नै डेटा दिन्छ, ठिक छ। ट्रेस रुट सबभन्दा पहिला त तपाईँहरूलाई इन्स्टल गर्न त आइरहेछ नि, टुलहरू इन्स्टल गर्न आइरहेछ नि। हामीलाई कुनै पनि टुल इन्स्टल गर्नलाई एपिटी कमान्ड है, एपिटी इन्स्टल लिनक्सको केसमा यसरी हुनसक्छ, या त हामीले गुगल गर्छौँ, त्यहाँबाट पनि हामीले टुलहरू इन्स्टल गर्न सक्छौँ, या त गिटहबको साइडबाट, या त डाइरेक्ट गुगलबाट त्यहाँबाट हिन्ट लिएर इन्स्टल गर्छौँ, जस्तै गुगल क्रोमहरू इन्स्टल गर्छौँ।
डाउनलोड गर्नुको लागि के हो?
ट्रेस रुट र ट्रेस राउटमा फरक हो।
एपिटी इन्स्टल अनि डाउनलोड गर्ने नाम।
ल ट्रेस रुट हेर्नु है, TRA
trace root र ट्रेस राउटमा चाहिँ फरक हो। त्यही काम गर्छ।
दुईटै टुल नै हो सर, ट्रेस राउट नै हो कि ट्रेस राउट भन्छ, रुट भन्छ कति ठाउँमा, वास्तवमा टुल एउटै हो कि। ल ट्रेस राउट भन्नुभयो होइन, म पनि त्यसलाई त्यही पढ्नु। ल ट्रेस ROUTE, ठिक छ, यही होइन। ल इन्टर गरिदिउँ। न्युएस्ट भर्जन यसको 1.1 छ र ए 2.1। ल होइन, यति सिम्पल कमान्डलाई हामीले एउटा टुल इन्स्टल गर्न सिक्यौँ है। एपिटी इन्स्टल कुनै पनि टुलको नाम, अरू पनि कुनै टुल इन्स्टल गर्नु छ भने हामीले त्यही सेम लेख्न सक्छौँ, एपिटी इन्स्टल है, एपिटी इन्स्टल। अरू कुनै टुल छ?
ट्रेस राउट
ट्रेस राउट त भइसक्यो नि सर, 10 ताली एउटै टुल इन्स्टल गर्ने होइन नि।
होइन, त्यही चलाउनु।
अरू पनि कुनै टुल इन्स्टल गर्नु छ भने हामीले सेम फन्डामेन्टल युज गर्न सक्छौँ। र अर्को मैले तपाईँहरूलाई देखाएको थियो, गुगलबाट पनि यो हामीले डाउनलोड गर्न सक्छौँ कुनै पनि टुल, जस्तै र कालीमा जम्मा 3 ठाउँबाट मात्र टुलै इन्स्टल हुन्छ प्राय गरेर है, एउटा टर्मिनलबाट, एउटा गिटहबबाट र एउटा गुगलबाट, मतलब फायरफक्सबाट। यो 3 ठाउँबाट मात्र टुल इन्स्टल हुन्छ काली लिनक्समा। अब अरू ठाउँमा पनि त यही 3 ठाउँबाट हुन्छ होला होइन। अब तपाईँको विन्डोज गर्ने हो भने मात्र र मात्र गुगल क्रोमहरू युज गरेर सबै टुल इन्स्टल हुन्छ। हामीलाई गिटहबबाट पनि टुलहरू इन्स्टल गर्न सक्छौँ विन्डोजमा। टुल इन्स्टल गर्नलाई कुनै दिक्कत छैन नि तपाईँहरूलाई। गुगलबाट पनि हामीले अस्ति गुगल क्रोमै इन्स्टल गरेर हेऱ्यौँ, आउँछ होला नि, अब त आउँछ नि। अगाडि बढौँ, कुनै क्वेसन छ इन्स्टल गर्ने सम्बन्धी? हेलो,
छैन सर।
छैन। ल म अगाडि बढ्छु है। त्यसपछि हिजो हामीले हेरेको थियौँ OSINT फ्रेमवर्कको बारेमा पनि हेरेको थियौँ। कतिलाई हिजो आउनु भएको छ कि जो जो मान्छे हिजो आउनु भएको थिएन उहाँलाई सायद यसको बारेमा थाहा नहोला है। यो पनि एकदमै मजाको फ्रेमवर्क हो, ठिक छ नि। यो फ्रेमवर्कमा तपाईँलाई चाहिने सबै टुलहरूको नाम छ। हामीले युज बिस्तारै गर्छौँ, हतार छैन, तर तपाईँलाई
सर अनि यो जानिसकेको छ, अरू त याद गर्नु पर्दैन होला नि सबै यहीँ भएपछि त।
सबै टुलहरूको नाम छ होइन। टुलहरूलाई याद गर्ने होइन नि, टुलहरूलाई युज कसरी गर्ने हो कि। टुल त तपाईँले अब मानौँ आज फिसिङको टुल कुनै ज्या बिर्सिनु भयो, गुगलमा हाल्नुहोस् सक्नुहुन्छ, 10वटा टुलको नाम देखाइदिन्छ। तपाईँलाई कमसेकम थाहा हुन्छ नि मैले कुन टुल युज गरेको थिएँ, अब त्यो टुललाई कसरी युज गरेको थियो। मेन केस त हाम्रो लागि त्यो हो नि, लिनक्समा टुल हामीले कसरी चलाउँछौँ त्यो मेन केस हो। जस्तै एनम्याप चलाउनुहुन्छ तपाईँले, अब एनम्यापको अहिलेसम्म युजै गरेको छैन, के कुरो गर्नु है, फेरि अल्मल्ली ल होइन। जस्तै हामीले अब यहीँ जाउँ, हामीले हिजो चलाएको थियौँ, मेबी हिजो चलाएको थियौँ सब फाइन्डर, राइट है, सब फाइन्डर हिजो यो टुल चलाएको थियौँ हामीले होइन। हिजो यो टुल चलाउँदाखेरि यसमा मात्र सब फाइन्डर हाइफन होइन, सब फाइन्डर र युआरएलमा राखेर मात्र चलाउन सकिन्छ त। यसको चलाउने तरिकाहरू पनि बेग्लै बेग्लै छ होइन। जस्तै कुनै पनि टुललाई हामीले चलाउँछौँ भने हामीले त्यसको हेल्प मेनु हेर्न सक्छौँ, यसमा धेरै कुरो दिएको हुन्छ, हरेक त्यो तरिका दिएको हुन्छ जसरी हामीले त्यो टुललाई मतलब एउटा लेभलमा चलाउन सक्छौँ। अब नर्मल्ली कुरो गर्ने हो भने हामीलाई के थाहा छ, सब फाइन्डर हाइफन डी अनि डोमेन नेम थाहा छ होइन र।
थाहा छ, हामीले सब फाइन्डरलाई युज गर्छौँ सब डोमेन फाइन्ड गर्नको लागि। मैले हिजोकै केसलाई फेरि पल्टाउँदैछु, अगाडि बढेको छैन पछाडि बढेको छैन है, हिजोकै केस हो यिनीहरू हैन। सब फाइन्डरलाई हामीले चलायो यसरी हैन। एउटा यो तरिका भयो नि हामीलाई चलाउने, यो मात्र छ कि यही मात्र छ? मेन कुरो हो नि हामीलाई के यही मात्र छ सब फाइन्डर युज गर्ने तरिका कि अरू पनि छ? त्यो हेर्नको लागि हामीलाई हेल्प मेनु युज हुन्छ कि जहिले पनि। तपाईँले विभिन्न टुलहरूको नाम सर्च गर्न सक्नुहुन्छ, तर तपाईँलाई कुन टुल युज गर्न आउँछ त्यो त तपाईँकोमा निर्भर पर्यो नि त। यदि तपाईँ एक्सपर्ट हुनुहुन्छ, भोलि गएर टन्नै टुल आयो, तपाईँलाई कुन टुल युज गर्न सजिलो भइरहेछ र कुन टुल युज गर्न गाह्रो भइरहेछ त्यो त तपाईँलाई पर्फेक्टली थाहा हुन्छ नि त। याद राख्नुपर्छ। याद किन राख्नुपर्छ सर? तपाईँहरूले एक दिन दुई दिन तिन दिन चलाउनुहुन्छ भने तपाईँले आफै कण्ठस्थ हुन्छ। हामीलाई सोच्नै पर्दैन कि मैले कुन केसमा कुन टुल चलाउने र कुन केसमा कुन टुल चलाउने। सो यहाँबाट हामीले स्टार्ट गर्छौँ, कुरो सक्यो, काम स्टार्ट गरौँ। फेसबुक नै हाम्रो टार्गेट हो, यति फिक्स हो है, फेसबुक नै हाम्रो टार्गेट हो। हामीले अब माउस प्याड खोल्छौँ डेटा स्टोर गर्नको लागि हैन, माउस प्याड खोल्छौँ डेटा स्टोर गर्नको लागि। अबदेखि फुटप्रिन्टिङ गरौँ है। सबभन्दा पहिला हाम्रो फेसबुकको आइपी थाहा छ, एउटा फर्स्ट डेटा त हाम्रो आइपी नै हो। हामीलाई चाहिने भनेको जहिले पनि आइपी एड्रेस हो। हिजो मैले लेखेर पनि देखाएको थिएँ है, डोमेन नेम र आइपी एड्रेसहरू के के डेटा चाहिन्छ हामीले फुटप्रिन्टिङ गर्दाखेरि। डोमेन नेम है, डोमेन, हाम्रो डोमेन के छ facebook.com। त्यसपछि हामीलाई के चाहियो आइपी हैन, आइपी के थियो 163 dot 163 dot IP के थियो सर? यो पनि त हो, तर यो आइपी थिएन। हामीलाई अब फुटप्रिन्टिङको केसमा डेटा स्टोर गर्न सिकौँ है, बेसिक लेभल हो यो सबै। ल हामीले एउटा आइपी एड्रेस पायो। यो पनि बुझ्ने कि त्यस डेटा लिएर हामीले के के गर्न सक्छौँ, मात्र डेटा स्टोर गर्ने होइन, डेटा लिएर के के गर्न सक्छौँ है। हामीले के के पायो? पहिलो डोमेन नेम पायो, अर्को आइपी एड्रेस पायो, अर्को सर्भरको आइपी एड्रेस पनि चाहियो हामीलाई है। त्यसपछि फेसबुकको जिमेल पनि चाहियो, जिमेल, फोन नम्बर पनि चाहियो, फोन नम्बर, सर्भरको नाम पनि चाहियो, सर्भर नेम, त्यसपछि सर्भरको आइपी पनि चाहियो, सर्भर आइपी। यो सब हो नि त हाम्रो, यो सबै फुटप्रिन्टिङभित्रै पर्यो। हामीले फुटप्रिन्टिङभित्र हामीलाई के के चाहिने डेटाहरू यहाँबाट कलेक्ट गरेको हो नि त हैन। अब हामीले के को लागि के युज गर्छौँ? इमेलको लागि हामीले के युज गर्छौँ है? यदि हामीलाई फेसबुकको इमेल चाहिएछ भने हामीले के युज गर्छौँ? Who is use गर्दा हुन्छ, who is tool use गरौँ। र फोन नम्बरको लागि तपाईँ पनि who is use गर्दा हुन्छ। मैले एउटा एउटा कुन केसमा के चलाउने त्यो समेत भनिदिरहेको छु, अहिले पनि अल्मलिनु भएन है। Who is use गर्दा हुन्छ। ल अब हामी यहाँ छौँ, who is use गरौँ फेरिदेखि हिजो जस्तै, र हामीले यहाँबाट उठाउँ domain name server register whois server। यहाँ त हामीले यता तलबाट पनि उठाउन सक्छौँ। ल, इमेल एड्रेस एउटा छ domain.fb.com, ए डोमेन नेम एड्रेस के अरे इमेल आइडी है। सो हामीले अर्को डेटा स्टोर गर्ने ठाउँमा हामीले के पायौँ? Email ID. Email ID के छ? ल, इमेल आइडी पायो। अब हामीलाई के चाहियो अरे? फोन नम्बर चाहियो। ध्यान दिनु है, हामीले कुन केसमा के चलाइरहेको छौँ र कुन डेटा स्टोर गर्नलाई के चलाइरहेको छौँ त्यो पनि। फोन नम्बर पनि यसले दिएको होला, यहाँ रहेछ। ल, फोन नम्बर यहाँ स्टोर भयो। त्यसपछि सर्भरको नेम, यसको लागि हामीले के चलाउँछौँ? के हुइजले देला त? हेरौँ, दिन्छ भने दियो, दिँदैन भने अर्को हेरौँ। सर्भरको नाम register whois server, who is register safe.com। हाम्रो फेसबुकको सर्भरको नाम चाहियो नि त। ल, यहाँ सर्भरको नाम दिएको छैन, अनि तल पनि हेरिहाल्नु।
लास्ट लास्टतिर छ सर।
ल, यहाँ रहेछ सर्भरको नाम है। ल, सर्भरको नाम आयो। छैन भने हामीले अर्को टुल पनि चलाउँछौँ, तर छ। अब सर्भरको आइपी एड्रेस पनि, सर्भरको नाम आयो भने सर्भरको आइपी एड्रेस चाहिएन हामीलाई। र सर्भरको आइपी एड्रेसको लागि हामीले के चलाउँछौँ? सबभन्दा पहिला त यहाँ हेर्नुहोस् छ कि छैन कि, त्यसपछि छैन भने बल्ल हामीले चलाउने, छ भने त भइगयो नि, काम खतम। ल, छैन है। अब हामीसँग सर्भरको नाम छ, सर्भर पनि त एउटा ऊ नै हो नि त, डोमेन नेम जस्तै हो। के हामीले त्यसरी डिग गरेर पाउन सक्छौँ? हैन, डिग एउटा राम्रै कमान्ड हो, सानो कमान्ड हो, के त्यसले दिन सक्ला त हामीलाई सर्भरको आइपी एड्रेस? पक्कै दिन्छ। एउटा सानो टुल युज गरेर र विभिन्न ठाउँमा विभिन्न केसमा हामीले त्यो टुलहरूलाई युज गरेर सबै डेटा निकाल्न सक्छौँ। के हामीलाई के चाहियो? मेन पोइन्ट हो नि त यो, यही हो फुटप्रिन्टिङ। हामीलाई चाहिएको डेटा हामीलाई चाहियो के, चाहे त्यो वेबसाइटबाट निकाल्नुहोस्, टुल चलाउनुहोस्, के चलाउनुहुन्छ त्यो सबै चलाउनुहोस्। मेन कुरो अब के आयो भने यति मात्र डेटा आयो। ल, मसँग मैले यति मात्र डेटा कलेक्ट गरेँ। अब यति मात्र डेटा कलेक्ट गर्नलाई हामीले 2 3 3 4वटा टुल चलायो होइन। 3-4वटा टुल चलाएपछि हामीले यो डेटा पायो। यो डेटाले हामीले के गर्न सक्छ त? के यो डेटालाई हामीले फेसबुकलाई घाटा लाउन सक्छ? फेसबुकलाई के गर्न सक्छौँ? फेसबुकलाई इफेक्ट पार्न सकिन्छ? सक्नुहुन्छ है। यति डेटाले पनि
सर, हाम्रो यो मा मेन भने यति नै हो, domain, IP, Gmail, phone number, server, server IP.
होइन होइन होइन, टन्नै छ सर, टन्नै छ सबै डेटा। तपाईँहरूले फुटप्रिन्टिङ कुनै पनि वेबसाइटमा गर्नुहुन्छ भने मात्र यति डेटा पाउनुहुन्न कि। हाम्रो अर्को पनि ल facebook.com हाम्रो टार्गेट पनि वेबसाइट खोलिहालौँ, book.com। हाम्रो फुटप्रिन्टिङमै यो हाम्रो facebook.com होइन। यदि हामीलाई सेमै पेज बनाउनु छ भने, सेमै यस्तै बनाउनु छ भने हामीले के गर्छौँ त? हामीलाई कति बेला यो डेटाहरूलाई युज गरेर यो फेसबुक चलाउने मान्छेलाई या फेसबुक चलाउने कम्पनीलाई घाटा लाउन सक्छौँ त? अहिले हामीसँग जति डेटा छ त्यति डेटाले त मात्र कुनै मान्छेलाई हामीले क्षणभरको लागि भ्रमित गर्न सक्छौँ, त्योभन्दा बढी के गर्न सक्दैन। तर यसरी नै हामीले सबै डेटा कलेक्ट गरेर फेसबुकलाई पनि लस पार्न सक्छौँ। कसरी? तपाईँको बिस्तारै बिस्तारै डेटा कलेक्सन हुन्छ क्या। डेटा कलेक्सनभित्र पनि तपाईँले विभिन्न टाइम दिनुपर्छ है, मतलब धेरै टाइम दिनुपर्छ। सिम्पली एउटा कुनै पनि युजरलाई क्षणकभरको लागि है, कुनै पनि युजरलाई मैले ल कुनै पनि कन्ट्रोल ए है, कुनै पनि युजरलाई यहाँ हेरौँ। अब दुई ताली प्रिन्ट भयो, कन्ट्रोल
त्यो अर्को पेज खोल्नु न सर, त्यो अघि भएको लिस्ट वाइज।
कुन पेज?
लिस्ट वाइज लेखेको पेज कहाँ हो? अनटाइटल वानमा हो सायद। अघि लेख्नु भएको थियो नि।
यो
अघिको होइन होइन।
देखाएर
म फोटो लिइहाल्छु, मलाई काम छ त्यसको।
होइन। अनि यति मात्र डेटा छैन नि त सर, हामीलाई धेरै डेटा चाहिन्छ।
अनि तपाईँ गर्नु क्या।
यो त जस्ट एउटा इक्जाम्पल फर्मको लागि मात्र लेखेँ, तपाईँहरूलाई फुड पेन्टिङमा कस्तो कस्तो टाइपको डेटा चाहिन्छ भनेर। यो त इक्जाम्पल मात्र हो है।
ठिक छ ठिक छ, पढाउनु अगाडि पढाउनु।
ल हुन्छ। अब मानौँ मैले होइन फेसबुकको युजर इन्टरफेस हेरेँ होइन, जहाँ हामीले पासवर्ड लगइन पेज हेरेँ, जहाँ हामीले पासवर्ड आइडी लेख्न सक्छौँ। यसलाई सेभ गरौँ। ल के लेखेर फेसबुकै लेखिदिउँ, book.html फर्मेटमा है, .html ठिक छ। जहाँ सेभ गरेको छु त्यही हेर्नु, एउटा पेज, एउटा सिम्पल मैले युजरलाई भ्रमित गर्नको लागि मात्र सिम्पली केही गरेको छैन, एउटा फेसबुक HTML भनेर एउटा पेज मैले पनि बनाएँ, जसरी फेसबुकको छ हैन, जसरी फेसबुकको छ त्यसरी नै हैन। अब यसरी मैले डेटा कलेक्ट गरेर यसरी एउटा नर्मल युजरलाई पठाएँ भने के त्यो भ्रमित हुन्छ कि हुँदैन? मतलब त्यो यसलाई रियलकै फेसबुक पेज सम्झिन्छ कि सम्झिँदैन भन्न चाहेको त्यो हो कि?
सम्झिन्छ सर।
सम्झिन्छ होइन। मतलब हामीले एउटा डेटा कलेक्ट गरेर डेटा इन्फर्मेसन ग्यादर गरेर के गर्न सक्यौँ त? एउटा सिम्पली एउटा सानो डेटा पनि यदि कलेक्ट गरेको छौँ भने या हामीले जस्तै यहाँ हो होइन, हामीले कलेक्ट गरेको डेटाबाट बढिया छ। ल हामीले के गर्न सक्छौँ? हामीले सेम एउटा नयाँ के अरे सेम एउटा नयाँ जिमेल बनाउन सक्छौँ, जसको नाम हुन्छ हामीले डोमेन अनि 123@fb.com। के यो हामीले बनाउन सक्दैन? सकिन्छ नि त सर। अनि यही डोमेनले मतलब यही जिमेलले हामीले कुनै फेसबुक युजरलाई या कुनै फेसबुक इम्प्लोइलाई पठायो भने त्यसले एक्सेस गर्छ कि गर्दैन? गर्छ। अनि त्यसपछि हामीले त्यसलाई कुनै स्पाइवेयर कुनै केही कुरो पठाइदिएपछि त्यसले यदि त्यो जिमेल ओपन गर्छ त त्यसले क्लिक गर्छ भने हामीनिर त्यसको सबै डेटा आइपुग्छ। यो हो कि केस के यो हो पावर फुट पेन्डिङको। कसरी तपाईँले गर्नुभयो? फुट पेन्डिङ गर्नुभयो, डेटा कलेक्ट गर्नुभयो। कुनै पनि केसमा पहिला फुट पेन्डिङ गर्नुहुन्छ, डेटा कलेक्ट गर्नुहुन्छ, बल्ल गएर अनि बग खोजौला, त्यसको बगको ऊ खोजौला, भर्जन खोजौला, अनि एक्सप्लोइट गरौला। अहिले त धेरै कुरो छ है। त्यसैले स्टार्टिङ फेजमा हामीले फुट पेन्डिङबाट केही इन्फर्मेसन एकट्ठा गर्छौँ, कोही इन्फर्मेसन कलेक्ट गर्छौँ। यो भयो कुनै पनि युजर्सलाई र कुनै पनि पर्टिकुलर मान्छेलाई पनि टार्गेट गर्ने एउटा हो हैन।
हैन। यसरी एउटा फेसबुकको पेज बनायो, यसरी पठाइदियो।
हुन्छ सर, आज टाइम पनि धेरै भयो सर, 10 बज्न लाग्यो।
त्यस ल मैले फुड पेन्टिङ अहिले हिजोको ठाउँमा पुर्याउन चाहिरहेको छु, खै कसरी पुर्याउ कसरी पुर्याउ, किनकि फेरिदेखि स्टार्ट भयो नि त। ल है, मलाई दुईटा तिनवटा कुरो भन्नु के भन्न सक्नुहुन्छ बिना प्र्याक्टिकल, मतलब जबसम्म आफ्नै हातले प्र्याक्टिकल गर्नुहुन्न नि तबसम्म तपाईँले अगाडि
हजुरले भन्नु न सर, के के निकाल्न पर्ने, यसो हामीले ट्राई गर्छौँ नि।
एकदमै है। ल यो कुरो मलाई मन पर्यो, म टार्गेट पनि दिन्छु, तपाईँले निकालेर पनि लिएर आउनु, त्यसपछि हामी अगाडि बढौँला। तपाईँले न त बुझ्न झन्झट हुन्छ न त केही गर्नमा झन्झट।
यस्तो गरिदिनु न सर, हजुरले टार्गेट चाहिँ के के निकालेर आउन पर्ने सबैको लिस्ट गरेर हामीलाई ग्रुपमा पठाइदिनु न।
एकछिन एकछिन एकछिन, मैले वेबसाइट दिइरहेछ, त्यसबाट चाहिँ के के निकालेर ल्याउनु पर्यो त्यसको लिस्टै दिन्छु, हुन्छ नि?
हुन्छ सर, वेबसाइट र त्यो लिस्टको उहरू चाहिँ सबै ग्रुपमै हालिदिनु कि यसरी एक एकवटा भनिराख्न भन्दा।
होइन, मैले लिस्ट ग्रुपमै हाल्छु के, कहाँ एउटा एउटा भन्छु र।
सर हस्।
ल जानु त। अनि मलाई भोलि आउँदाखेरि आज जस्तो होइन, मैले अब स्क्यान गरेको छैन, मैले यो गरेको छैन भन्ने होइन, ठिक छ नि? मैले भनेको डेटा सबै निकालेर लिएर आउनुहोस् र त्यो अरू कुनै वेबसाइटलाई किन छुनुहुन्छ, कोड आइटीबाटै गर्नुहुन्छ है तपाईँको टार्गेट। र तपाईँले के के निकालेर ल्याउनु पर्यो त्यसको लिस्ट म पठाइदिइरहेको छु। बल्ल तपाईँले फुड पेन्टिङभन्दा अगाडि बढ्नुहुन्छ। र फुड पेन्टिङ अहिले धेरै पार्टै पार्ट बाँकी छ। हिजो हामीले जस्ट एक पार्ट गरेको थियो, आज त जिरो पार्ट गऱ्यो।
सर, तपाईँलाई म एउटा एड्रेस
हजुर हजुर, तपाईँको माइक खुलेको छ डबल डबल।
नजिक नजिक भएर होला सायद है, दुईजना नजिक भएर। सुन्नु न, त्यो तपाईँले कोरियन वेबसाइट राख्नु भएको छ नि पिन गरेर, त्यो कोरियन वेबसाइट छ नि सर, त्यसको सर्भर बेला बेला डाउन हुन्छ के? त्यो तपाईँको माध्यमबाट हो कि कस्तो के भइरह?
आवाजै आएन।